गद्दार प्रचन्डको खत्रा षड्यन्त्र बाईरियो डरलाग्दो काण्ड, ओली देउवाको होसै उड्यो, अदालतले गर्यो यस्तो फैसला। मन्त्री परिषदले पूर्णता कहिले पाउँदैछ, को को बन्दैछन् मन्त्री? आजकै समाचारमा। संविधानलाई इमान्दार र निष्ठापूर्वक पालना गरौँ सभामुख अग्निप्रसाद सापकोटा। एमाले नेता भन्छन् देउवाले पनि संविधान विघटन गरेर चुनाव घोषणा गर्ने तयारीमा। संविधान खारेजको माग गर्दै वीर गोर्खालीद्वारा बुटवलमा विशाल प्रदर्शन जारी। अमेरिकाद्वारा नेपाललाई एमसीसी पास गर्न एक हप्ते अल्टिमेटम, एमसीसी पास नगरे नेपाल ध्वस्त पार्ने चेतावनी। प्रतिगामी दक्षिणपन्थी शक्तिहरू संविधान विरुद्ध लागेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। नेकपा एमालेको स्थायी कमिटी बैठक केही छिनमै बस्दै यस्ता छन् एजेन्डा। महाधिवेशनको दस्तावेज पास गर्न संविधान दिवसमा एमाले बोलायो बैठक। च्यासलमा दिनभर एमाले नेताहरूले भाषण गर्ने तयारी। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा फर्केका नेताहरूलाई जिम्मेवारी दिन नसक्ने बताएकी छिन्। आइतबार सिन्धुलीमा आयोजित कार्यक्रममा उनले युद्धबाट भाग्नेहरूलाई फेरि ल्याएर कमान्डर बनाउन नसक्ने समेत बताएकी छिन्। युद्धबाट भाग्नेहरूलाई फेरि ल्याएर कमान्डर बनाउन सकिँदैन, युद्धबाट भागेका अपराधी जस्तालाई किमार्थ र साथ पनि हुँदैन भनी आफूले चेतावनी समेत दिएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। तराई मधेस केन्द्रित दलले आज संविधान दिवसका दिन विरोधका कार्यक्रमहरू राखेका छन् भने संविधानप्रति असन्तुष्टि जनाउँदै विरोध गर्नेमा सीके राउत नेतृत्व जनमत पार्टीदेखि महन्तो ठाकुरको लोकतान्त्रिक समाजवादी र लोसपा उपेन्द्र यादव नेतृत्व जनता समाजवादी पार्टीसम्म रहेका छन्। सरकारले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदै गर्दै गर्दा देउवा सरकारलाई समर्थन जनाएका दुई दल जसपा र लोसपाले भने खुलेर संविधानको समर्थन नगरी विरोधमा उत्रेका छन्। यतिसम्म कि सत्ता गठबन्धनमा सहभागी जसपाका नेताहरू नै सरकारले आयोजना गरेकोमा विरोध जनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक प्रणालीलाई मजबुत बनाउँदै मुलुकको समृद्धितर्फ आगामी यात्रा तय गर्ने आवश्यक रहेको बताएका छन्। सातौं संविधान दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नागरिकका अपेक्षा र आकांक्षा, आशा र असन्तुष्टहरूलाई सम्बोधन गर्दै लोकतान्त्रिक माध्यमबाट सबै समस्याको समाधान गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। देउवाले नेपालको संविधानले शहीदहरूको सपना र नागरिकहरूको आकांक्षा, नेपाली जनताको भविष्यलाई उज्यालो पार्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य लेखराज भट्टले प्रधानमन्त्री शेरबहादुर देउवा समर्थ विघटन गर्ने मनसायमा पुगेको बताएका छन्। अखिल नेपाल किसान महासंघले कैलालीको घोडाघडीमा आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा भट्टले संसद विघटन गरेर देउवा निर्वाचनमा जाने तयारीमा रहेको बताएका छन्। संसद विघटन गरेर निर्वाचन घोषणा गर्ने तयारी भइरहेको उनले बताएका छन् भने अब लागौँ अर्को समाचारतर्फ। आज संविधान दिवस, संविधान जारी भएको 5 वर्ष नबित्दै संविधानको विरुद्ध प्रदर्शन भएको छ भने संविधान दिवसको पूर्व सन्ध्यामा वीर गोर्खाली अभियानले नेपालको संविधान 2072 र एमसीसी सम्झौताको विरुद्ध बुटवलमा र्यालीसहित विशाल प्रदर्शन गरेको छ। बुटवलको मणिग्रामबाट सुरु भएको र्याली नयाँ मिल जोगीकुटी हुँदै गोलपार्कबाट ट्राफिक चोकसम्म पुगेर कोण सभा बनाएर सरकारको तीव्र विरोध गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण सत्ता गठबन्धनको कुनै फाटो नआउने बताएका छन्।
आज आइतबार जनकपुरमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले आफूहरूका लागि एमसीसी भन्दा प्यारो गठबन्धन रहेको तर्क राखेका छन् भने अध्यक्ष प्रचण्डले संशोधन गरेपछि मात्र एमसीसी पारित हुनुपर्ने जोड दिएका छन्। एक अर्को प्रसङ्गमा प्रचण्डले जनता समाजवादी पार्टी र जसपा एकीकृत समाजवादी पार्टीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताउँदै असोज 4 गतेदेखि 5 गतेसम्म सरकारले पूर्णता पाउने दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्र तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संसद चल्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सकिने भएको संसद चल्न नदिएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देऊवा सरकार असफल नभएको बरु देऊवाले केपी शर्मा ओलीलाई हटाएर राम्रो काम गरेको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन बिना एमसीसी सम्झौता पास गर्न नसकिने बताएका छन्। एमसीसी बारे दलै पक्ष फरक फरक धारणा आइरहेका बेला प्रचण्डले पनि संशोधन बिना पारित नहुने बताएका छन्। आइतबार जनकपुरमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले यसअघि शेरबहादुर देऊवा नेतृत्वकै सरकार रहेको बेला एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुनै प्रावधान नआएको समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलङ्कार र पदका प्रदान गर्ने भएकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले ती विभूषण प्रदान गर्ने घोषणा गरेकी हुन् भने नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम गत भदौ 29 गतेको मन्त्री परिषदको बैठकले विभिन्न मान पदका लागि देशको राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्तिलाई पदका लागि सिफारिस गरेको समेत बताएकी छिन्। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई नेपाल रत्न प्रदान गरिने भएको छ भने मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर र राणा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्र गौरव पद दिने समेत बताएकी छिन्।